Tahuwa Movies, your creative partner.
उनी पनि एक्टिङ गरेकी छिन् छक्का पन्जामा।
हो।
अनि एक्टिङ गर्ने हिसाबमा त्यो विद्यार्थीहरू एक्टिङ गर्ने हिसाबमा चाहिँ उनी गीत गुनगुनाउँदै रहेछन्। गुनगुनाउँदाखेरि चाहिँ अनि त्यसपछि पुरुषोत्तम प्रधानजी, सुदीप हाम्रो सुदीप कुँवरजीहरूले सुन्नुभएछ, तिमी त राम्रो गीत गाउँदो रहेछ यहाँ भनेर कोठाभित्र लगेछन् र कोठाभित्र नै उनीहरूले सुटिङ गराउनु भयो उहाँले। यहाँकामा थिचो मर्ने कसैलाई प्रेमको धेरै जस्तो प्रेमकै गीत गाउँ, प्रेमले गाउने गाएको गीत जस्तो अब मैले कम्पोज गरेको गीत, गैरी सुरेशजीले गर्नुभएको कम्पोजिङ होइन, डाक्टर कृष्ण बराल सरको शब्द, उनले त्यो गुनगुनाउँदै रहेछन्। अनि गुनगुनाएपछि त्यो भिजुअल खिचेर मलाई ट्याग गर्नुभयो। ट्याग गरेपछि मलाई राम्रो लाग्यो। त्यसपछि गएर राम्रो लागेपछि अनि मैले चाहिँ त्यो एउटा हिसाबले 915 गीत बनिसकेको थिएन। त्यो मलाई संजोगवश चाहिँ फेरि मेरो फुच्चेको त्यो एक्टिभिटिज हेरेर, त्यो बाबुको फुच्चे एक्टिभिटिज हेरेर मलाई चाहिँ त्यो गीत लेख्न प्रेरणा मिल्यो। र बालपन मेरो पनि त आएको थियो, मेरो यस्तै बालपन थियो, यस्तै त थियो नि, चकचके थिएँ म, धेरै कुरा केही पिता चिन्ता थिएन, केही पिर थिएन। लेखेपछि ठ्याक्कै त्यति नै बेला समीक्षा अधिकारीको स्वर सुन्न पाएँ संजोगवश। अनि यो गीत चाहिँ यो स्वरलाई हालौँ भनेपछि विकास दाइले चाहिँ जहिले पनि नयाँ गायक गायिका, चाहे प्रेमलाई नै भनौँ, मैले मेलना राईलाई भनौँ, सहज हुनुहुन्छ क्या। नयाँ गायक गायिका राम्रो प्रतिभालाई चाहिँ विकास आचार्य दाइले दाइ यसो गराउनु भनेपछि कहिल्यै पनि नो भन्नुभएको छैन। त्यही नै परिणाम हो। अहिले चाहिँ समीक्षा अधिकारी यहाँ छन्, प्रेम यहाँ छ।
स्टुडियोमा त्यो बेलामा भेट्दाखेरि चाहिँ कस्तो लागिरहेको थियो समीक्षालाई तपाईँलाई चाहिँ?
उनीलाई चाहिँ पहिला सुरुमा उनी आइन्, ए स्टुडियोभन्दा पनि उनी चाहिँ अघिल्लो दिन मैले डाकेपछि दिनभरि आइन्, दिनभरि लाएर आइन्, दिनभरि 9 घन्टा जाम परेछ।
अफिसमा हो क्या?
ए उता घरबाट,
अनि अफिसमा आइन् म घरबाट।
हजुर हजुर।
पोखराबाट?
अनि अफिसमा आएर सिकाएँ, सिकाएपछि अनि उनले सिकिन्। सिकेपछि त्यो दिन बिरामी जस्तो थिइन्, घाँटी बसिरहेको थियो, किन हावाले हान्यो नि त। अनि ल ठिक छ, अब तिमीले चाहिँ सिकिहाल्छौ, अब सिक, घर बसेर सिक भनेपछि होस्टेलमा बसेर रातभरि खाना पनि नखाइकन केही नखाइकन गीत मात्रै सिकिछन् यिनले। भोलिपल्ट बिहानै लिन गएँ, खाना खायो भनेको खाएको छैन भने। अनि त्यसपछि स्टुडियोमा आयो, रेकर्डिङ गरियो। रेकर्डिङ गर्दाखेरि चाहिँ अनि मैले भने ल गाउनु त भने ट्र्याकमा चाहिँ गाउँछु, यत्तिकै त गाउँदिनँ भन्थेँ नि यिनले। ट्र्याकमा ट्याग
ओके समीक्षा, त्यो बेलामा जस्तै कि दाइलाई अब गीत गाउने भनेपछि त्यो पहिलो गीत गाउँदा रेकर्डिङ गर्दाखेरि जस्तै कि उहाँले भन्नुभयो कराउँछ कि भनेर प्रेमले भन्यो नि अघि लामो लामो कपाल भएको, अब यो मोटो मोटो जुङ्गा भएको मान्छेलाई त्यो कस्तो लाग्यो तपाईँलाई त्यो बेलामा चाहिँ?
मलाई त अब खै अब त्यस्तो मैले देखेको थिइनँ, फर्स्ट टाइम देखेको है त्यति बेला अङ्कललाई। अनि त्यस्तो केही नि भएन मलाई त, फकाउनु भएको थियो एकदम, राम्रो गीत गाऊ है म तिमीलाई एक कप चिया खुवाउँछु भन्दै।
त्यस्तो डर लागेन तपाईँलाई? भनेपछि एक कप चियामा फकाउनु भयो तपाईँले।
बच्चै थियो नि त, चक्लेटहरू।
जस्तै दाइलाई अब प्रेम परियारसँग चाहिँ काम गर्दा सहज भयो या समीक्षासँग, कस्तो कोसँग थियो?
हजुर, म दुईजना चाहिँ सहज हो एकदमै, यिनीहरू दुईजना एकदमै लभली मान्छेहरू। ऊ पनि एकदमै मेहनती मान्छे होइन, समीक्षा पनि एकदमै मेहनती मान्छे होइन।
उम्,
मलाई त यिनीहरूलाई मैले भने नि, यिनीहरूलाई मैले फकाउँथेँ, कसरी गाउँछ कसरी गाउँछ। मैले उसले त कति गरेपछि अनि अन्तिममा चाहिँ मैले कतिपटक चाहिँ त्यो स्वरूप राजजीको चाहिँ ऊ भोकल पठाइदिएर ल यही अनुसार गाएँ भनेर मैले पठाएको छु मैले प्रेमलाई। मैले उनीहरूलाई कहिले पनि स्ट्रेसमा दिन्न, कुनै पनि ल कुनै पनि गायक गायिकालाई म एकदमै चाहिँ तनाव भयो, एकदमै चाहिँ म त्यो उनीहरूलाई स्ट्रेस चाहिँ दिन्न, एकदमै रमाइलो गरी गरी चाहिँ म रेकर्डिङ गराउँछु, मेरो त्यो बानी हो। उनीहरूलाई पनि मैले त्यस्तो एकदमै त्यो कहिले पनि मैले चाहिँ गाह्रो भयो यसरी भनेर चाहिँ गाली भन्ने गरिनँ मैले, यसरी गाउन यसरी गाउन यसरी गाउन भनेर चाहिँ म धेरै टेक्निकहरू म आफै सिकाउँथेँ।
उम्, उम्।
दाइलाई एउटा अलिकति कडा क्वेसन भनौँ न यसलाई, एउटा तपाईँको आलोचना गर्नेहरूले केही भनिरहेको छ भने बसन्त सापकोटाले सागरसरी चोखो माया जस्तो एउटा हिट नम्बरहरू दिइसकेको मान्छे पछिल्लो समयमा चाहिँ बसन्त सापकोटाको त्यति धेरै पिकअप लिने गीतहरू नभएपछि अनि नयाँ प्रतिभाको नाममा नयाँ नयाँ बालबालिकाहरू लिएर आएको छ भन्ने भाइरल इस्युलाई टिप्यो भनेर पनि कता कता त्यो चर्चा हुँदो रहेछ।
हजुर।
दाइ तपाईँले सुन्नु भएको छैन? सुनेको छ भने तपाईँले त्यसलाई कसरी लिनुभएको छ यसलाई ब्रिफिङ गर्नु न।
होइन, त्यो समयअनुसार चल्ने हो होइन, समयअनुसार चल्ने हो। र समयअनुसार चाहिँ मैले मात्रै मन पराएको भएदेखि त अरूले रेकर्डिङ गराउनु थिएन होला होइन। र मिलना राईको अहिलेको स्थान कहाँ छ, मिलन अमात्य, प्रहलाद तिमिल्सिना, समीक्षा अधिकारी, प्रेम परियारको अहिलेको स्थान कहाँ छ भनेपछि स्वतःले मैले भन्दा पनि मैले चाहिँ एउटा हिसाबले कर्म गर्ने हो। आलोचना गर्ने मान्छेले त मेरो के अरे भ्युवर्सहरूमा चाहिँ हेर्दै जाँदाखेरि चाहिँ सबै लाइक हुँदैन, डिसलाइक पनि त हुन्छ। 1000 लाइक भएको ठाउँमा 400 डिसलाइक हुन्छन् भनेपछि 400जनाले पनि त 400जना डिसलाइक छन् भनेदेखि चाहिँ अथवा 2000 लाइक छन् 100 चाहिँ डिसलाइक छन् भने 100जना मान्छे चाहिँ ले चाहिँ मेरो आलोचना गर्न सक्दो रहेछन्, मलाई चाहिँ अलिकति मन पराउँदो रहेछन्, मलाई अलिकति चाहिँ त्यो सुध्रोस् भन्ने चाहँदो रहेछन् भन्ने हिसाबले म हेर्छु, त्यही नै हो। अर्को कुरा के हो भन्दाखेरि चाहिँ सागरसरी को पनि त्यही एउटा हाइट छ, सिम्पल सिम्पल कान्छीको पनि त्यही एउटा हाइट छ, कम्मरमाथि पट्टीको पनि त्यही एउटा हाइट छ, सिरीमा सिरबन्दीको पनि त्यही एउटा हाइट छ भने पछि टाइम आएर बालापनको उमेर यी आँखामा तिमी छौको पनि त्यही हाइट छ भनेपछि प्रत्येक प्रत्येक गीतहरूको फरक फरक चाहिँ एउटा प्याटर्न छ। र त्यसलाई चाहिँ मैले नयाँ ल्याएर चाहिँ हिट हुने, नयाँ ल्याएर त मैले भन्छु त चलिसकेको मान्छेलाई चलायो के अरे चलिसकेको मान्छेलाई गऱ्यो भने पो उनीहरूको पछाडि लाग्यो भन्ने कुरा हो। नयाँ आउँदै गरेको मान्छेलाई नयाँ ल्याएर इस्टाब्लिस गराउनु भनेको त त्यो एउटा हिसाबले त राम्रो काम हो त, मैले त त्यो नराम्रो काम त सोच्दिनँ।
म्युजिक इन्डस्ट्रीमा अलिकति अर्को नराम्रो बानी, एउटा सङ्गीतकारले चलाएको कलाकारलाई अर्को कलाकारले नचलाउने।
हजुर
समीक्षाको केसमा बसन्त सापकोटाले लिएर आएको, डेब्यू गराएको भनेर चाहिँ नि त्यो सम्भावना ज्यादा देखिन्छ कि देखिँदैन?
त्यो देखिँदैन होला, म देखिन दिन चाहन्न, किन भन्दा राम्रो कसैले गर्नुहुन्छ भने मैले अघि नै भनिसकेको छु, राम्रो कसैले गर्नुहुन्छ, राम्रो सिर्जना मलाई पनि राम्रो लाग्यो, उहाँहरूले गरेको राम्रो लाग्यो भने त्यो डेफिनेटली उसले गाउँछ। किन भन्दा राम्रो सिर्जना हामीले खोजिरहेका छौँ, उनले पनि खोजिरहेको छ भनेपछि त्यो कहिले पनि अपर्च्युनिटीलाई चाहिँ राम्रो रहेछ भनेदेखि चाहिँ उनलाई मन पऱ्यो भनेदेखि चाहिँ यो गीत नगाऊ भनेर म कहिले पनि भन्दिनँ। मलाई मन पऱ्यो भने यो गीत गाऊ भनेर चाहिँ म हर समय भन्ने गरेको छु। त्यो भएर चाहिँ मैले प्रेम परियार मैले ल्याएँ, तर अरू पनि गाइरहनु भएको छ। मेलिना राईलाई बसन्त सापकोटाले लिएर आएको, अरूले गाउनु हुँदैन भनेर चाहिँ भनेको छैन, सबैले गाएको छन्। भनेपछि मिलन अमात्यलाई पनि त कसैले चाहिँ बसन्त सापकोटाले लिएर आएको, अरूले गाउनु हुँदैन भनेर कसैले पनि भन्नु भएन। चाहे जोनिसा पौडेल भनौँ, यी फिकरको कलाबाट आइन्, प्रविशा अधिकारी चाहिँ के अरे तिमी जहाँ छौ म त्यहीँ छुबाट चाहिँ धेरै चर्चा पाइन् होइन। पछिल्लो टाइममा मैले एउटा मात्रै काम गरेको छु शशि रावलजीसँग, शशि रावल बहिनीसित, ब्लास्ट हुनेवाला छ मेरो जवानी, त्यो पनि धेरै चर्चा छ। भनेपछि मलाई चाहिँ कला राम्रो चिज राम्रो सिर्जना कसलाई सुट गर्छ कसलाई सुट गर्दैन, त्यो यो चाहिँ यसलाई नै सुट गर्छ भने चाहिँ म खोज्छु। र त्यो भएको हुनाले चाहिँ मलाई चाहिँ सिर्जनाहरू गर्दाखेरि, सिर्जनाहरू राम्रो आउँदाखेरि, स्वरहरू राम्रो आउँदाखेरि चाहिँ त्यो खुसी लाग्छ र अरूलाई पनि त्यस्तै खुसी लाग्छ भन्ने चाहिँ मैले एउटा सोचिरहेको हुन्छु।
जस्तै समीक्षाले कहाँ कहाँ पढ्ने के के भइरहेछ व्यवस्था के काठमाडौँमा, अब काठमाडौँमै बस्छ भन्ने सुन्नमा आएको,
हजुर, काठमाडौँमा बस्थिन् उनी, युनाइटेड एकाडेमीमा जहाँ पढ्यो, युनाइटेड स्कुल। प्रेम पनि मैले डेब्यु गराएको मान्छे त्यहीँ पढ्यो र समीक्षा पनि युनाइटेडमा दिप चामलिङ सरले अस्ति फोन गरेर 9 क्लासमा,
कति कक्षामा भने सँगसँगै साथी हुने भयो कि हो?
होइन ऊ त 10, अहिले 10मा हो,
मैले त्यो पनि छोडिसकेँ भने
हो।
युनाइटेड छोड्यो उनी, अहिले चाहिँ प्राइभेट गरिरहेछन्, तर उनी चाहिँ 8-9 क्लासमा चाहिँ अब उसको चाहिँ एसएलसी दिने बेला हो अहिले।
जस्तै उनको पढाइको लागि स्पोन्सर त अब जस खर्च त हुन्छ नै होइन, अब के छ दाइले नै आफैले गर्ने हुनुहुन्छ के छ?
त्यो सबै उहाँहरूले होइन त्यो युनाइटेड एकाडेमीले नै सबै खर्च नै बेहोर्नुहुन्छ।
ओके, प्रेम तपाईँको आवाज त चेन्ज भएछ नि है,
अँ पहिला
म मान्छे पनि चेन्ज भइसकेँ।
कस्तो लाग्छ त्यो बेलामा? पहिला पहिलाको भिडियो छ नि मलाई यो जिन्दगीले, अघि दाइले पनि देखाइरहनु भएको थियो नि, हेर्नुहुन्छ त्यस्तो भिडियो र आफ्नो भिडियो?
मलाई लाज लाग्छ, म हेर्दैन। एक्लै भएको बेलामा चाहिँ हेर्छु, एक्लै भएको बेलामा हेर्छु।
हो लाज मान्छु, मैले एक दिन देखाइदिएको, लाज मानेर उता गयो होइन, पुरै लाज माने उसले, त्यो मलाई यो जिन्दगीले कहाँ पुर्याइयो भन्ने चाहिँ गएको थियो उसले होइन।
होइन, कहिलेकाहीँ त्यो बेलाको भोइस पनि लोभ लाग्छ तपाईँलाई? जस्तै कि मर्ने कसैलाई रहर हुँदैन, यी आँखामा तिमी छौ, जति मिठो छ नि होइन, लोभ लाग्छ त्यो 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 के?
त्यो त अर्कै भोइस छ नि त है।
त्यो सुन्दाखेरि कहिलेकाहीँ अब मेरो यस्तो भोइस यति मिठो थियो होइन, आफूलाई त्यस्तो फिल हुन्छ। र अनि अहिले अब चेन्ज भएर अब अलि नमिठो लाग्ने आफैलाई होइन, त्यस्तो लाग्छ। सानोमा अब सुन्दाखेरि मेरो भोइसै चेन्ज नभइदिए भए नि हुन्थ्यो जस्तो हुन्छ कि त्यस्तै। तर फेरि च्याउ त्यो नभएर
नभएको भए झनै गाह्रो।
ओके, म्याच्योर भनेपछि एसएलसीको तयारी कतिको छ तपाईँको?
अब तयारी त अब पढिरहेको छु होइन, अब त्यस्तो लागेर यस्तो एसएलसीमै भनेर चाहिँ म त्यस्तो लागेको छैन। जे होस् क्लास गइरहेको छु, पढिरहेको छु, त्यही हो।
ओके, प्रेम जस्तै कि तपाईँ प्रेम परियार भने तपाईँ आफै एउटा सेलिब्रेटी पनि भइसक्नुभयो, साथी माझमा चाहिँ कतिको त्यहाँनिर चहल पहल हुने प्रेम परियार भनेर कतिको गर्छन्?
हजुर। होइन, म त्यस्तो म अरूको अगाडि यस्तो के भन्छ अब म सेलिब्रेटी हो होइन, एन्ड then यस्तो भन्न मलाई मन पनि लाग्दैन। अनि म साथीहरूलाई पनि अब सुरु सुरुमा भन्दा चाहिँ यस्तो सिङ्गर हो भनेर मलाई अब अलि अब जे पनि दिन खोज्ने होइन, अब अलि माया गरे जस्तो गर्ने गर्छ होइन साथीहरूले। तर म चाहिँ होइन, म पनि तिमीहरू जस्तो एउटा नर्मल मान्छे हो, मलाई नि त्यसरी नै बिहेभ गर म भनेर त्यही हिसाबले भन्छु। मलाई यस्तो ठुलो म सिङ्गर हो, मलाई यस्तो चाहिन्छ अनि मलाई अरूभन्दा छुट्टै बिहेभ गर्नुपर्छ, म त्यस्तो टाइपको नै होइन।
तपाईँले त सानोमै पुरा प्रेमको कुराहरू गर्नुभयो, नाम पनि प्रेम छ होइन, टिनेज पनि प्रवेश गर्नुभयो, के छ त्यो त्यो चक्करमा चाहिँ के छ?
त्यो चक्कर अहिलेसम्म भएको छैन त्यस्तो त अब
भएको छैन। मनमा पुरा घन्टी सन्टी बज्ने पुरा हिरोवाला फिलिङ्स त आएको छैन नि अहिलेसम्म।
त्यस्तो त्यो त भनाइ मात्र हो नि, कहाँ हुन्छ त्यस्तो, त्यस्तो छैन। जे होस् अहिले बेला पनि भएको छैन नि त। अब पहिला आफ्नो करियर बनाऊँ, अझै माथि पुग्नु छ योभन्दा।
ओके दाइ, अब यो तयारीको बारेमा अलिकति गीतको बारेमा पनि भन्नु न।
गीतको त अब तयारी हामी त्यही अहिले प्र्याक्टिस गरिरहेको छौँ।
शब्द कसको, सङ्गीत?
शब्द मेरै हो, सङ्गीत पनि मेरै हो।
ओके, अब के अलिकति सुन्ने?
प्रेमजीलाई एउटा गीत पुरानो।
प्रेमको र उहाँको दुईजनाको
मलाई त अलि आउँदैन नि त, त्यो सुनेको छैन।
प्र्याक्टिस गराउँछु ल। वनमा फल पाक्यो बाबा, धर गाउ त। वनमा फल पाक्यो बाबा, गाउँघरले डाक्यो, नबस भो परदेश आऊ है फर्केर बाबा, नबस भो परदेश आउनु फर्केर।
कन्फ्युज भयो जस्तो लाग्छ प्रमलाई।
म नि कन्फ्युज भएको।
तर प्रेमले र दुवैजनाले त्यो कुन गीत गाउनु भएको थियो तपाईँले कुन गाएको मर्ने कसैलाई रहर हुँदैन, दुवैजनाको आवाज सुन्नु न विदाउट यो हार्मोनियम।
हजुर। अन्त छ भाइ,
समीक्षा र दुवैजनाको दाइलाई साँची राखेर
मर्ने कसैलाई
मर्ने कसैलाई रहर हुँदैन।
गाउनु न उहाँको सुनाउनु
तपाईँको यो म्याच्योर भोइसमा र उहाँको दुवैजनाको मिलेर दुइटा एउटा सँगै गाउनु न।
ओके।
1 2 3 गो।
मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ। गाउ त तिमी।
गाउनु।
ल गाउनु ल त समीक्षा, ल ल ल ल ल ठिक, ल
समस्याले मात्रै गाउँ नि त।
ल म
मैले मात्रै
ल तपाईँ मात्रै गाउनु न, ल ल ल ल प्लिज।
दाइलाई देखाइदिउ न ल।
आउँदैन कि
आउँदैन रे। पठाएको भनेर नभन्ने।
खाजे भए नि बसौला रमाई।
त्यो क्यामेरा।
समीक्षा छन् जुन 9 5बाट डेब्यु गऱ्यौँ बालपनको उमेरबाट। एकतिर मेरो फेरि अर्को एकदमै मैले नै डेब्यु गराउनु पाएको 9 2बाट प्रेम परियार अहिले ठुलो भएको छन्। उनले बाल गायकको रूपमा धेरै सुन्नुभयो, यी आँखामा तिमी छौ, उसले नै गाएको गीतलाई नै उनले गाएको थिइन्, पहिलाचोटि गाएको थिइन् र त्यो मिडियामा हालेको थिइन् र हालेको थियो हाम्रो पुरुषोत्तम प्रधानजीहरूले हाल्नु भएको थियो।
समीक्षाले गाउनु त त्यो कुन गीत थियो गाउनु त?
ल तिमी गाऊ।
यी आँखामा तिमी छेउ, यो